लमजुङमा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा विपद व्यवस्थापन बारेमा सञ्चारकर्मीबीच अन्तर्क्रिया गरिएको छ। पत्रकार महासंघ लमजुङ जिल्ला शाखाको आयोजना तथा आरसीजीसी लमजुङको सहयोगमा सो कार्यक्रम गरिएको हो। कार्यक्रममा विपद व्यवस्थापनमा पत्रकारहरूको भूमिका विषयमा आरसीजीसी लमजुङका निर्देशक एवं पत्रकार महासंघ लमजुङ शाखाका संस्थापक अध्यक्ष सदस्य राजेन्द्र बोहराले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले विपद व्यवस्थापनका बारेमा सञ्चार क्षेत्रको अतुलनीय भूमिका रहने बताउँदै जिल्लामा आरसीजीसीले विभिन्न परियोजना र स्थानीय तह सुन्दरबजार नगरपालिका, बेसीसहर नगरपालिका र मर्सङदी गाउँपालिकामा कुल 2 अर्ब 36 करोड 15 लाख 7,200 रुपियाँको कार्यक्रम चालु आवकको अवधिमा गरिरहेको र त्यसमध्ये 6 लाख रुपियाँको कार्यक्रम पत्रकारहरूको साझेदारीमा सञ्चालन गर्ने रहेको बताउनुभयो। विपदको बेलामा उद्धार, राहत वितरणमा पारदर्शिता, सूचना सम्प्रेषण, सचेतना जागृत गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका हुनका साथै सुशासनका क्षेत्रमा प्रकारको अतुलनीय योगदान रहिआएको भन्दै उहाँले विभिन्न उदाहरणसहित प्रस्ट्याउने काम कार्यपत्रका विभिन्न बुँदा मार्फत गर्नुभएको थियो। सो कार्यपत्रमा पत्रकार महासंघका निवर्तमान केन्द्रीय सदस्य किसान सङ्गीत नेपाली, रेडियो मर्सङदीका स्टेसन म्यानेजर मिना गुरुङले टिप्पणी गर्नुभएको थियो। पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय सदस्य नवीन राज कुइकेलको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि कुइकेलले स्थानीय तहले उनीहरूको अनुकूल नहुने रेडियो सहित पत्र पत्रिकालाई बन्द गर्न सक्ने खालको ऐन नियम बनिरहेको अवस्थाप्रति ध्यानाकर्षण गर्दै त्यसलाई तत्काल सच्याउन दबाब दिनुपर्ने बताउनुभयो। कार्यक्रमको सहजीकरण सचिव सन्देश पौडेलले गर्नुभएको थियो। जिल्लामा नयाँ आउनुभएका प्रमुख जिल्लाधिकारी झम्कनाथ ढकाललाई एक कार्यक्रमका बीच लमजुङ जिल्लाका सञ्चारकर्मीहरूले स्वागत गरेका छन्। प्रमुख जिल्लाधिकारीकै कार्यकक्षमा गएर बिहिबार उहाँलाई स्वागत गरिएको हो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य नवीन कुइकेल, लमजुङका अध्यक्ष आश गुरुङ, सचिव सन्देश पौडेल लगायत जिल्लामा कार्यरत सञ्चारकर्मीहरूले संयुक्त रूपमा स्वागत गरेका हुन्। प्रमुख जिल्लाधिकारी झम्कनाथ ढकालले स्वागतका लागि सञ्चारकर्मीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले अब प्रशासनबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री बनाउने बताउनुभयो। साथै प्रशासन कार्यालयमा डिजिटल बडापत्र राखिने र सेवाग्राहीले छिटो र छरितो सेवा पाउने बताउनुभयो। साथै उहाँले प्रशासन व्यवस्थालाई चुस्त बनाउँदै जिल्लामा सुशासन कायम राख्न आफू निरन्तर लागि पर्ने बताउनुभयो। जिल्लाको शान्ति सुरक्षाको लागि विकास निर्माण, कर्मचारी प्रशासन, बजार व्यवस्थापन आदि विषयमा गम्भीरताका साथ हेरेर काम गर्ने उहाँले बताउनुभयो।
साथीहरू अप्ठ्यारो अवस्थामा बसेर नि काम गर्नुहुन्छ, तर पत्रकारिता क्षेत्रमा काम गर्दाखेरि आफ्नो लागि कुनै साइडमा काम नगर्ने हो भने पत्रकारिता गर्न सकिने अवस्था अहिलेसम्म पनि नबनेको यथार्थता छ। त्यो अवस्था भोलिका दिनमा यसले स्वच्छ पत्रकारिता गर्दाखेरि पनि अथवा राम्रो तरिकाले भएको कुरा र नियम कानुनले संविधानले प्रदान गरेको अधिकारको प्रयोग गर्दाखेरि कुनै पनि पत्रकारले अप्ठ्यारो भोग्न पर्ने अवस्था नआओस्। जस्तो किसिमको मुलुकको अवस्था छ त्यसको रेप्लिकेट सबै क्षेत्रमा हुने सन्दर्भमा अहिलेको अवस्था त्यति सकारात्मक नभए पनि हामी टुवार्ड्स चाहिँ ब्राइट फ्युचरतिर छौँ भन्ने चाहिँ मैले एउटा चाहिँ अहिलेको पिक्चर हेर्दा त्यस्तो देखिन्छ। हामी हिजोको 50-52, 50-52, 53तिर गर्दाखेरि र अहिलेको अवस्थामा धेरै फरक आइसकेको छ र क्रमशः it is evolving ट्रेन्डमा छ।
स्याङ्जा घर भएका ढकाल 2056 सालमा गुल्मी कोलेनिकामा सहलेखापालबाट सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। उहाँ गृह मन्त्रालयबाट सरुवा भई प्रजियाको रूपमा लमजुङ आउनुभएको हो। लमजुङ सदरमुकाम बेसी सहरमा बिहिबार महिला अधिकार प्रचलित कानुन व्यवस्था लैङ्गिकता सम्बन्धी गोष्ठी सम्पन्न भएको छ। बेसी सहर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पवित्र थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा बेसी सहर नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि अधिकारीले अबको 5 वर्षभित्र बेसी सहर नगरपालिकामा लैङ्गिक हिंसा तथा न्यूनीकरण गर्ने प्रतिबद्धता जनाउनुभयो।
साथै महिला अधिकारलाई विशेष प्राथमिकता दिई त्यस्ता खाले योजनाहरूलाई अघि बढाउने उहाँले बताउनुभयो। कार्यक्रममा बेसीसर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले कानून बनाउँदा महिला, बालबालिका, दलित लगायत लक्षित वर्गहरूलाई समावेश गरी विभेदरहित कानून बनाउन आवश्यक रहेको भन्दै महिला अधिकार प्रचलित कानून व्यवस्था सम्बन्धी जानकारी गराउनु भएको थियो। त्यसैगरी नगरपालिकाका प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले नगरपालिकाले प्रदान गर्ने सेवा सुविधाबारे जानकारी गराउँदै नागरिकहरूलाई सहज रूपमा सेवा सुविधाको पहुँच पुर्याउने बारे जानकारी गराउनु भएको थियो। बेसीसर नगरपालिकाभित्र लैङ्गिक हिंसा न्यूनीकरण गरी र त्यसको कानुनी व्यवस्थालाई कसरी कार्यान्वयन गर्ने, महिला अधिकार सुनिश्चितता गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बेसीसर नगरपालिकाका कार्यक्रम अधिकृत सन्तोष तनाईले बताउनुभयो। नगरपालिकाले महिला अधिकार प्रचलित कानुनी व्यवस्था लैङ्गिकता सम्बन्धी गोष्ठी बेसीसर नगरपालिकाभित्रका वडाहरूमा सञ्चालन गर्दै आएको छ। वैशाख 7 गतेबाट सुरु गरेको कार्यक्रम वडा नम्बर 1, 6, 7, 10, 11 मा गरिसकेको छ र बेसीसर नगरपालिकाको सबै वडाहरूमा गरिने जनाएको छ। तालिममा वडा नम्बर 8 का आमा समूहहरूको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण कार्यक्रम अधिकृत सन्तोष नाईले गर्नुभएको थियो। मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 बाहुनडाँडाका महिलाहरूका लागि एक महिने मुडा बुनाई तालिम सुरु भएको छ। तालिमको बुधबार एक औपचारिक कार्यक्रमका बीच वडा अध्यक्ष लीला प्रसाद खलेले उद्घाटन गर्नुभएको हो। कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष खलेले यस्ता खाले तालिम लिइसकेपछि सहभागीहरूले तालिमलाई तालिममा मात्र सीमित नगरी व्यवहारमा उतार्न आवश्यक रहेको बताउनुभयो। साथै उहाँले तालिमले महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि सहयोग पुग्ने बताउनुभयो। घरेलु तथा साना उद्योग विकास समिति र महिला सञ्जाल बाहुनडाँडाको आयोजना र न्यायधि हाइड्रो पावर लिमिटेडको सहयोगमा भएको कार्यक्रममा घरेलु तथा साना उद्योग विकास समितिका जगत मिश्र र रूपबहादुर विकले प्रशिक्षण दिनुभएको थियो। तालिममा न्यायधि हाइड्रो पावर लिमिटेडका सरोकार समिति अध्यक्ष कुलबहादुर घले, जनसम्पर्क अधिकृत विजय गुरुङ, महिला सञ्जालका अध्यक्ष राममाया गुरुङ लगायतले मन्तव्य राख्नु भएको थियो। महिला सञ्जाल बाहुनडाँडाका अध्यक्ष कल्पना घिमिरेको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव भूमिका खत्रीले गर्नुभएको थियो। तालिममा 25 जना महिलाहरूको सहभागिता रहेको छ।